नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रौतहटमा पेट्रोल छर्केर युवकले गरे आत्मदाहको प्रयास। अनेरास्ववियुका अध्यक्षसहित 6 विद्यार्थी नेता पक्राउ। कर्णालीमा काङ्ग्रेसका सबै मन्त्रीहरूले दिए राजीनामा। प्रतिवेदन लेख्न बादल नेतृत्वको कार्यदलले गर्यो ढिलाइ र टेलिकमका पूर्व प्रबन्ध निर्देशक दोषी ठहर। रौतहटको गरुडा नगरपालिका 9 गमरिया टोलका युवकले शरीरमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएका छन्। मंगलबार राति करिब 1 बजे 28 वर्षीय गौतम कुमार सहनीले शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले बताएको छ। आगलागीबाट उनको घाँटीदेखि तलसम्म करिब 31.5% शरीर जलेको छ। घाइते सहनीलाई तत्काल बेटर नेपाल अस्पताल गरुडामा उपचारका लागि लगिएको थियो। अस्पतालबाट बिहान करिब 4 बजे प्रहरीलाई जानकारी प्राप्त भएपछि प्रहरी चौकी बिर्ताबाट प्रहरी सहायक निरीक्षक मनोज दासको कमान्डमा टोली घटनास्थल र अस्पतालमा खटिएको थियो। प्रारम्भिक उपचारपछि सहनीलाई थप उपचारका लागि किर्तिपुरको वर्ण अस्पताल काठमाडौँ रेफर गरिएको हो। हाल उनको अवस्था मध्यम रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पछिल्लो समय आत्मदाहको प्रयास सरुवा रोग जस्तै सर्न थालेको छ। सिंहदरबार अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शनमा उत्रिएका नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुका 6 नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। राज्य आतंक बढेको भन्दै प्रदर्शनमा उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। अनेरास्ववियुका अध्यक्ष दीपक धामी, निर्वाचन आयोग अध्यक्ष जित प्रसाद सिटौला, सचिवालय सदस्य विशाल खड्का, उपत्यका विशेष बागमती प्रदेश संयोजक रवि मगर, केन्द्रीय सदस्य विष्णु उपरकोटी, कानुन राष्ट्रिय कमिटी सचिव सुदीप थापा, शिरीष बुढाथोकीलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। कर्णाली प्रदेश सरकारमा सहभागी रहेका नेपाली काङ्ग्रेसका सबै मन्त्रीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। आज बिहान मन्त्री परिषद बैठक अघि मुख्यमन्त्री यमलाल कणेललाई भेटेर उनीहरूले सामूहिक राजीनामा बुझाएका हुन्। कर्णाली सरकारमा काङ्ग्रेसबाट 4 जना मन्त्री थिए। कर्णालीमा काङ्ग्रेसका घनश्याम भण्डारी, राजविक्रम शाह, सुरेश अधिकारी र विजय बुढा मन्त्री थिए। कर्णालीमा 7 सदस्यीय मन्त्री परिषद रहेको छ, जसमा काङ्ग्रेसबाट 4 र एमालेबाट 3 जना मन्त्री थिए। तत्कालका लागि कणेल नेतृत्वको सरकार सङ्कटमा परेको छ। कर्णाली प्रदेश सभा 40 सदस्यीय हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सबै बन्दरगाहहरूमा जल सेना मार्फत पुनः नाकाबन्दी लगाएका छन्। इरान वार्ताको टेबलमा नआए अर्को साता त्यहाँका विद्युत गृह र पुलहरूमा आक्रमण गर्ने चेतावनी समेत ट्रम्पले दिएका छन्। अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुजामा व्यावसायिक जहाजहरूमाथि पनि इरानी आक्रमण क्षमतालाई नष्ट गर्न नयाँ चरणको हवाई हमला सुरु गरिएको छ। उता इरानले पनि गत जुन महिनामा भएको आपतकालीन युद्धविराम भङ्ग गर्दै रणनीति महत्त्वको स्ट्रेट अफ हर्मुजा जलमार्ग पुनः बन्द गर्ने घोषणा गरेको छ। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले धम्की दिएका छन्, यद्यपि युद्धको मानवीय आचार संहिता सम्बन्धी सन् 1949को जेनेभा महासन्धिले सर्वसाधारणका लागि अति आवश्यक मानिने यस्ता भौतिक संरचनामाथि आक्रमण गर्न प्रतिबन्ध लगाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मिडिया हाउस अघि र नेताका घर अघिका सडकमा निजी सवारी साधन पार्किङ गरी अवरोध पुर्याउनेहरूमाथि कारबाही हुने बताएका छन्। उनले यस्तो कार्यलाई अस्वाभाविक प्रवृत्ति समेत भनेका छन्। सोमबार कान्तिपुर, अनलाइन खबर लगायतका मिडियाका कार्यालय अगाडि र काङ्ग्रेस सभापति गगन थापाको घर जाने बाटोमा निजी नम्बर प्लेटका सवारी साधन पार्किङ गरिएको भेटिएको थियो। प्रहरीले ती गाडीहरू हटाएको थियो, केहीलाई जरिवाना लगाएर भने छोडिसकेको छ। यसबारे मंगलबार पत्रकारहरूले सिंहदरबारमा रासोपा सभापति रवि लामिछानेसँग प्रश्न गरेका थिए। जवाफमा सभापति लामिछानेले यस घटनाबारे पार्टीले विज्ञप्ति निकालिसकेको बताएका छन्। साथै यस कार्यमा रासोपा नेता तथा कार्यकर्ताहरू संलग्न रहेको पाइए कारबाही हुने उनको भनाइ छ। यस घटनाबारे छानबिन र कारबाही हुनुपर्ने रवि लामिछानेको भनाइ छ। निर्वाचन समीक्षा र पार्टी सुदृढीकरण सम्बन्धी सुझाव सङ्कलन गरेको उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले प्रतिवेदन लेखनमा ढिलाइ गरेको छ। गत जेठ 30 गतेबाट सुझाव सङ्कलन थालेको उक्त कार्यदलले असार 23 सुझाव सङ्कलन गरेको थियो। सुझाव सङ्कलन सकेर असार 25 गते कार्यदलको बैठक बसी कार्यदल संयोजक थापा र महासचिव शङ्कर पोखरेललाई प्रतिवेदन लेख्नको लागि जिम्मा समेत दिइएको थियो। थापा र पोखरेलले असार महिनाभित्र प्रतिवेदन तयार पार्ने भनिए पनि बुधबारसम्म प्रतिवेदन लेखनको काम आधा मात्र सकिएको स्रोतको भनाइ छ। एमाले देशभर सङ्कलन गरेको सुझावमा अहिलेकै नेतृत्वबाट पार्टी चल्न नसक्ने भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने मत धेरै आएको बताइएको छ। तर अध्यक्ष केपी शर्मा ओली, कार्यदल संयोजक थापा सहितका नेताहरू अहिले नेतृत्व परिवर्तनको कुरा प्रतिवेदनमा राख्न नहुने पक्षमा छन्। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालतबाट दोषी ठहर भएका छन्। विशेष अदालतले उनको सम्पत्तिको स्रोत पुष्टि हुन नसकेको ठहर गर्दै 12 करोड 75 लाख रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको निष्कर्ष निकालेको हो। विशेष अदालतका अध्यक्ष सूर्य दर्शनदेव भट्ट तथा सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले सुनाएको फैसलामा पौडेललाई भ्रष्टाचार सम्बन्धी कसुरमा दोषी ठहर गरिएको हो। अदालतले सुनिल पौडेललाई 2 वर्ष कैद सजाय तोकेको छ। साथै उनी विशिष्ट श्रेणीको सार्वजनिक पदमा रही भ्रष्टाचारजन्य कसुरमा संलग्न रहेको दोषी ठहर गर्दै थप 6 महिना कैद सजाय पनि निर्धारण गरिएको छ। यस अनुसार उनले कुल 2 वर्ष 6 महिना कैद भोग्नुपर्नेछ। अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। आज सिंहदरबारमा उनीहरू आन्दोलनमा छन्। कर्मचारीहरूले मंगलबार अर्थ मन्त्रालयमा धरना दिएका थिए। तिनै तहमा रहेका सरकार मातहत रहेका करिब 50,000 बढी कर्मचारीहरू घर फर्किनुपर्ने अवस्था आउन लागेको विरोधमा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीलाई साउन 1 गतेदेखि घर पठाउने बारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले छलफल गरेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। प्रशासनिक खर्च कटौती र मितव्ययिता अपनाउने भन्दै सरकारले आगामी आर्थिक वर्षदेखि अस्थायी र करारका कर्मचारीहरूको सट्टा ठेका प्रक्रियाबाट जनशक्ति आपूर्ति गर्ने नीति अघि सारेको छ। सोही नीतिका कारण 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरू विस्थापित हुने जोखिम बढेपछि उनीहरू आन्दोलित भएका छन्। आन्दोलनरत कर्मचारीहरूले एक पटकका लागि प्रक्रिया पुर्याएर आफूहरूलाई स्थायी गरिनुपर्ने, सर्वोच्च अदालतले कर्मचारीहरूको पक्षमा गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। इन्टरनेसनल युनियन अफ जर्नालिस्टले नेपालमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अवस्था खस्किँदै गएको भन्दै चिन्ता व्यक्त गरेको छ। पछिल्लो समय काठमाडौँका विभिन्न मिडिया हाउसको गेटमा गाडी तेर्स्याएर आतंकित पारिएको घटनापछि अन्तर्राष्ट्रिय चर्चा पाएको छ। संघद्वारा जारी विज्ञप्तिमा जेनजी आन्दोलन पछिको निर्वाचनबाट गठित वर्तमान सरकारका कदमहरूले सञ्चार क्षेत्रमा त्रास फैलाएको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भए यता प्रेस स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार हुने खालका घटनाक्रमहरू बढेको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय पत्रकार संघले कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर, हिमालय टेलिभिजन जस्ता प्रमुख सञ्चार माध्यमको प्रवेशद्वारमा अनधिकृत रूपमा अवरोध पुर्याइएको साथै पत्रकार किशोर श्रेष्ठमाथि दिइएको धम्की र उनलाई हिरासतमा लिने प्रयासको पनि घोर निन्दा गरेको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।